नमस्कार, मेरो सेयर युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज CEDB hydro power development कम्पनीले आइपी जारी गर्न लागेको बारेमा भिडियो सामग्री रहेको छ। कम्पनी कहिले आइपी जारी गर्दैछ, कम्पनीले कति किता आइपी जारी गर्दैछ र कम्पनीको अवस्था कस्तो रहेको छ तथा कम्पनीले कुन क्षेत्रमा कति कति लगानी गरेको छ भन्ने बारेमा भिडियो सामग्री रहेको छ। भिडियो सामग्री सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल बटनलाई थिचेर अलमा क्लिक गरिदिनुहोला ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँहरूलाई सजिलोसँग प्राप्त गर्न सक्नुहुनेछ। भिडियो सुरुवात गरौँ। एकदमै राम्रो कम्पनीले आइपिओ जारी गर्नका लागि प्रक्रिया अगाडि बढाइरहेको छ। CEDB hydro power development कम्पनीले यही वैशाख 17 गतेदेखि साधारण सेयर आइपिओ जारी गर्न लागेको हो। CEDB hydro power development कम्पनीले वैशाख 17 गतेदेखि कुल 25,18,230 किता आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले यसमध्ये 2% अर्थात् 50,365 किता सेयर कर्मचारीको लागि र 5%ले हुन आउने 1,25,911 किता सेयर म्युचुअल फन्डहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 23,41,954 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछ। सम्पूर्ण कम्पनीको सेयर प्रति किता रु 100 नै आवेदन दिन सकिनेछ। CEDB को आइपिओ वैशाख 21 गतेसम्म आवेदन दिन सकिनेछ। वैशाख 17 गतेदेखि लिएर वैशाख 1 गतेसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ। उक्त समयमा सबै आइपिओ बिक्री नभएमा भने वैशाख 31 गते समयमा लामोमा खुल्ला रहने कम्पनीले जनाएको छ। तर यो तोकिएकै समयभित्रमा ओभर सब्सक्राइब हुने कुराहरूमा दुई मत छैन, किनकि नयाँ नयाँ लगानीकर्ताहरू दिनानुदिन बढिरहनु भएको छ तथा आइपिओमा लगानी गर्नका लागि लगानीकर्ताहरूको भिड नै नेपाली पुँजीमा अहिले अघि बढिरहेको छ। त्यो हिसाबले गर्दाखेरि तोकेकै समयमा आइपिओ भर्नुहोला। रेटिङ एजेन्सीले यस कम्पनीलाई केयर रेटिङ नेपालले CEDB को यस आइपिओलाई औसतमा कम आधार जनाउने ग्रेड 4 रेटिङ दिएको छ। यस आइपिओको बिक्री प्रबन्धकमा सनराइज क्यापिटलले गर्नेछ। कम्पनीको सम्पूर्ण आर्थिक कारोबार सनराइज क्यापिटलले गर्नेछ। लगानीकर्ताले आसपास सदस्य बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर अनलाइनबाट पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। कम्पनीले लमजुङ जिल्लामा दुईवटा आयोजना सञ्चालन गरिरहेको छ र राधी विद्युतको नाममा 4.4 मेगावाट र स्यागे खोला इलेक्ट्रोनिक प्रोजेक्टको नाममा 0.18 मेगावाट हाइड्रो पावर र अर्को हाइड्रो पावर परियोजना सञ्चालनमा भइरहेको छ। यता कम्पनीले सङ्खुवासभाको मकालु गाउँपालिकामा 2मा 45 मेगावाटको कसुवा खोला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट पनि निर्माण गरिरहेको छ। CEDB hydro power company limited सन् 2009मा स्थापना भएको कम्पनी हो र आइपिओ बिक्रीपछि संस्थापक तथा सर्वसाधारणको सेयर रेसियो 70-30 हुनेछ। कम्पनीले 30% सेयर भने सर्वसाधारणका लागि जारी गरेको छ भने बाँकी 70% सेयर भने संस्थापक पक्षहरूको पासमा हुनेछ। यस कम्पनीले चुक्ता पुँजी अहिलेसम्म 58,75,90,000 रुपियाँ रहेको छ भने आइपिओ बिक्री पश्चात भने कम्पनीको चुक्ता पुँजी 83,94,10,000 रुपियाँ पुग्नेछ। पछिल्लो समयमा हाइड्रो कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिराखेको छन् र तपाईँले यसमा आइपिओ भर्दाखेरि कति भर्ने भन्ने कुराहरूमा तपाईँलाई मेरो सुझाव, तपाईँले 10 किताबभन्दा धेरै नभर्नुहोला, किनकि फ्यामिलीको जति पनि मेम्बरहरू हुनुहुन्छ तपाईँले प्रत्येकले 10-10 किता मात्रै भर्नुभयो भने पनि तपाईँलाई काफी हुनेछ। किनकि अहिलेसम्म जति पनि कम्पनीहरूले आइपिओहरू जारी गरेका छन् ती सबै लकी ड्रमा अथवा भाग्यशालीहरूले मात्रै पाउनु भएको छ। ओभर सब्सक्राइब भइसके पछाडि भाग्यशालीहरूले मात्रै 10-10 किताको दरले आइपिओ पाउनुहुनेछ। आइपिओ कसरी एप्लाई गर्ने भन्ने बारेमा मैले यसअघि विभिन्न भिडियो बनाइसकेको छु। यदि तपाईँलाई त्यस सम्बन्धी जानकारी चाहिएको खण्डमा तपाईँले मेरो सेयरको भिडियोजमा गएर तपाईले पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लागिरहेको छ कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।